नमस्कार, म युएस कार्की फेरि पनि अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरुलाई यो सपोर्ट भनेको के हो, रेसिस्टेन्ट भनेको के हो र यो सपोर्ट र रेसिस्टेन्टको सही तरिकाले आइडेन्टिफाई कसरी गर्न सकिन्छ भनेर डिटेलमा बताउन गइरहेको छु। यदि तपाई पनि नेपालको सेयर बजारमा ट्रेडिङ गरेर पैसा कमाउने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईका लागि एकदमै युजफुल हुनेवाला छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला म तपाईहरुलाई एउटा अनुरोध गर्न चाहन्छु कि यदि तपाईले अहिलेसम्म यो अमु अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउँदै हामीसँग जोडिन भने नभुल्नुहोला। साथै तपाईलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनुहोला। अब भने म तपाईहरुलाई भिडियोको विषयवस्तुतर्फ लान चाहन्छु र सबैभन्दा पहिला हामी यो सपोर्ट भनेको के हो भनेर बुझौँ है। सिम्पल भाषामा बुझौँ, सपोर्ट भनेको त्यस्तो एरिया हो जुन एरियाबाट घटिरहेको मार्केट अथवा कुनै पनि कम्पनीको मूल्य बढ्न सक्छ अथवा बढ्छ, त्यस्तो एरियालाई के भनिन्छ त सपोर्ट भनिन्छ भने रेसिस्टेन्ट भनेको त्यस्तो एरिया हो जुन एरियाबाट बढिरहेको कम्पनीको मूल्य अथवा मार्केट घट्छ भनेर अनुमान लगाउन सकिन्छ। जस्तो कि कुनै कम्पनीको मूल्य बढिरहेको छ अथवा मार्केट बढिरहेको छ र एउटा यस्तो जोन जुन एरियाबाट घट्न सक्छ भनेर हामीले अनुमान लगाउँछौँ भने त्यस्तो एरियालाई हामी रेसिस्टेन्ट भन्छौँ। र सपोर्ट भन्नाले जुन एरियाबाट है मार्केट घटिरहेको छ अथवा कुनै कम्पनीको मूल्य घटिरहेको छ, तर एउटा त्यस्तो सम्भावित एरिया जुन एरियाबाट अब बढ्न सक्छ है भनेर हामीले अनुमान लगाउँछौँ भने त्यो एरिया नै के हो त सपोर्ट हो। हो यस्तो सम्भावित बढ्न सक्ने सम्भावित एरिया र घट्न सक्ने सम्भावित एरिया कसरी पत्ता लगाउने त, यही कुरामा केन्द्रित भएर आजको यो भिडियो मैले लिएर आएको छु। र यदि तपाईले अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक पनि गरिदिनु होला र कुनै सुझाव सल्लाह छ भने अथवा यसपछि के को बारेमा भिडियो चाहनुहुन्छ त्यसको बारेमा पनि तपाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र अब हामी यो सपोर्ट र रेसिस्टेन्टको सही तरिकाले कसरी आइडेन्टिफाई गर्ने भनेर चर्चा गरौँ है। तपाईहरूले चाहिँ यो सपोर्ट र रेसिस्टेन्ट भनेको त बुझ्नुभयो, जस्तो कि बढिरहेको मार्केट घट्न सक्ने एरिया रेसिस्टेन्ट हो भने घटिरहेको मार्केट बढ्न सक्ने एरिया सपोर्ट हो, यति बुझे पुग्छ है। र अब यसलाई सही तरिकाले आइडेन्टिफाई गर्न कसरी सकिन्छ भनेर म तपाईहरूलाई चाहिँ यो चार्टमा लिएर जानेछु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मैले चाहिँ नेप्सेको चार्ट खोलेको छु है, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। र यसमा अब विभिन्न किसिमका क्यान्डलहरू छन्। क्यान्डल स्टिकको बारेमा मैले पहिला नै कुरा गरिसकेको छु भने अब जस्तो मानौँ यही एरियामा अब मार्केट यो एरियामा तपाईँहरू देख्न सक्नुहुन्छ बढिरहेको देख्न सक्नुहुन्छ भने अब सपोर्टलाई आइडेन्टिफाई गर्नका लागि दुईटा के चाहिन्छन् त लो चाहिन्छन् है, दुईटा लो चाहिन्छन् सपोर्ट आइडेन्टिफाई गर्नका लागि भने रेसिस्टेन्ट आइडेन्टिफाई गर्नका लागि दुईटा हाई चाहिन्छन् सामान्यतया। अब जस्तो मानौँ यहाँ यो एरियाबाट मार्केट घटेको थियो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो एरियाबाट मार्केट घट्यो, यहाँसम्म घट्यो है, यो एरियासम्म घट्यो, जुन यो कति छ 2560 50 को एरिया भनौँ न, यो एरियासम्म घट्यो, त्यसपछि केही बढ्यो तर अझ माथिल्लो एरियाबाट अझ घटेर यही एरियामा आयो, त्यसपछि बढ्यो भने दुईटा लो चाहिन्छन् भनेको थिएँ नि मैले, यो ठ्याक्क दुईटा लो यहाँनिर भयो है। जस्तो यो लो र यो लोलाई जोड्ने हो भनेपछि त्यसपछि के बन्यो त यसरी हामीले तान्ने हो भने यो एरिया एउटा सपोर्टको एरिया बन्यो भने ठ्याक्कै यसकै नजिक पुगेर मार्केट के गरिरहेको छ त बढ्न सुरु गरिरहेको छ। र अब हामीले यो ट्रेन लाइन तान्दा त एउटा विक तल गए जस्तो भयो, यो राम्ररी भएन भने यो सबैलाई कभर गर्नका लागि हामीले यसरी एउटा रेक्टेङ्गुलरबाट यसरी तान्न सक्छौँ है। यसरी हामीले जोन तान्यो भनेपछि के भयो त यो एरिया भनेको करिब करिब सपोर्टको एरिया हो भनेर बुझ्नुपर्ने हुन्छ है। र अझै हामीले यो त सपोर्टको एरिया हो भने अब रेसिस्टेन्टको लागि पनि के हुन्छ त दुईटा हाई हुन्छ। जस्तो यहाँनिर हेरौँ, अब यो एरिया है, यो एरिया छ भने यो र यो एरिया छन् भने अब हामीले यो एरिया रेसिस्टेन्ट हो भनेर बुझ्न सक्छौँ। मार्केट यहीँनिर हुन्छ, यसरी तान्यो भने अब यो जोन र यो जोन बनिसकेपछि त हामीले तान्यो भने यसका लागि त यो तेस्रो जोन बन्दाखेरि त यो रेसिस्टेन्ट हो भनेर हामीले सिधै थाहा पायौँ भने यस्तो अवस्थामा हामीले के गर्नुपर्छ त रेसिस्टेन्टमा रिभर्सल सिग्नल आयो भने सेल गर्नुपर्छ भनेर हामीले बुझौँ। अझै हामी यो सपोर्ट र रेसिस्टेन्ट पत्ता लगाउनका लागि ब्याक टेस्ट गरेर हेरौँ है। जस्तो कि मार्केट पहिला 1800 र 2200 को एरियामा के गरिरहेको थियो त मार्केट घुमिरहेको थियो है। जस्तो यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ माथिबाट आयो मार्केट घट्यो, यो 1800 को एरियामा आएर रोक्यो। त्यसपछि दोस्रोचोटि नै केही बढ्यो तर माथिबाट अझ घट्यो र यही एरियामा आएर रोक्यो भने यो एरिया र यो एरियालाई जोड्नुपर्छ। मैले के भनेको छु त, दुईटा चाहिँ लोहरू बन्नुपर्छ सपोर्टलाई चाहिँ आइडेन्टिफाई गर्नका लागि भनेको छु भने अब हामीले के गर्नु पर्यो त, यो लोदेखि यो लोलाई चाहिँ जोडिदिनु पर्यो है। यो लोलाई जोड्यो भने सिधै के बन्यो त, एउटा ट्रेन लाइन बन्यो, एउटा होरिजेन्टल ट्रेन लाइन बन्यो र यो एउटा सपोर्ट बन्यो है। र अब रेसिस्टेन्टका लागि पनि दुईटा हाई है, दुईटा हाईलाई हामीले जोडिदिनुपर्छ। यो एरिया र यो र यो जोडिदियो भने, यी हाईहरू जोड्यो भने के गर्नुहुन्छ त, एउटा लाइन तान्यो भने यो सपोर्ट हुन्छ, के अरे रेसिस्टेन्ट हुन्छ। अब यो बन्ने बित्तिकै हामीले तानिहाल्ने हो, योभन्दा यताको त अहिले त बनिसकेको भएर थाहा छ, तर यो नबनेको भए पनि हामीले दुईटा लो र दुईटा हाई बनिसकेपछि त हामीले थाहा पायौँ नि त यो एरिया भनेको सपोर्ट हो र यो एरिया रेसिस्टेन्ट हो भनेर। र त्यसपछि हामीले यो एरियामा चाहिँ ट्रेडिङ गर्न सक्छौँ है। यसरी ट्रेन लाइन तान्दाखेरि चाहिँ कतिखेर चाहिँ कुनै एरिया सबै नसमेटिन सक्छ, त्यसैले हामीले एरियाभन्दा पनि यसरी जोन चाहिँ तान्दा राम्रो हुन्छ है। यसरी रेक्टेङ्गुलर हुन्छ, यसले तान्यो भने हामीले यसलाई चाहिँ सपोर्ट एरिया भन्छौँ भने माथि पनि यसरी नै तान्यो भनेपछि यो माथिको एरियालाई के भनिन्छ त, रेसिस्टेन्ट भनिन्छ। यसरी तान्यो भने। र अब तपाईहरूलाई मैले यो तानिरहँदा के पनि लागेको हुनसक्छ भने यो त अब तेर्सो भयो, साइडवेज बसेको बेला भयो, तर अरू बेला कसरी तान्ने भन्ने पनि हुनसक्छ भने म तपाईहरूलाई अप ट्रेन्डमा पनि सपोर्ट कसरी पत्ता लगाउने भनेर देखाउने छु है। जस्तो लो, दुईटा लो हुन्, मेन यसको सिद्धान्तै भनेको के हो त, दुईटा लो हेर्नुपर्छ भन्ने हो भने यहाँनिर एउटा लो छ, जस्तो यहाँनिर एउटा लो छ, यहाँनिर एउटा लो छ भने यी दुईटै लोलाई हामीले जोड्यो भने एउटा ट्रेन लाइन तान्यो भने त्यसपछि यहाँनिर लो छ, यहाँनिर लो छ भनेपछि यी दुईटा लोलाई तानौँ। जस्तो यहाँबाट यहाँ तान्यो भने एउटा के बन्यो त, ट्रेन लाइन बन्यो भने यो ट्रेन लाइन के हो त, एउटा सपोर्टको एरिया हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अझै सपोर्ट र रेसिस्टेन्टको बारेमा बुझ्नका लागि विभिन्न इन्डिकेटरहरूबाट पनि हामीले थाहा पाउन सक्छौँ र अझ प्राइस एक्सनको आधारमा पनि हामीले थाहा पाउन सक्छौँ रेसिस्टेन्टको बारेमा, सपोर्टको बारेमा। र अझै सपोर्ट रेसिस्टेन्टको ब्रेकआउट स्ट्राटेजी हुन्छ, त्यसमा हामीले ट्रेडिङ गर्न सक्छौँ। र अब मेन भनेको तपाईहरूले चाहिँ यो सपोर्ट र रेसिस्टेन्टलाई विभिन्न इन्डिकेटर जस्तो पिभोट भयो, त्यसपछि बुलिन्जर ब्यान्ड भयो, इचिमोको क्लाउड भयो, यस्ता इन्डिकेटरहरूबाट पनि आइडेन्टिफाई गर्न सक्नुहुन्छ भने तपाईहरूले विभिन्न टुलहरूबाट पनि सपोर्ट रेसिस्टेन्ट आइडेन्टिफाई गर्न सक्नुहुन्छ। जस्तो यो मेन भनेको फिबोनाची टुल है, यसबाट एकदमै एक्युरेसी पनि आइरहेको हुन्छ। यसरी जुन यी एरियाहरू छन् यिनीहरूले सपोर्ट रेसिस्टेन्टको काम गरिरहेका हुन्छन्। अझै जस्तो मानौँ अब मैले त यो 1800 र 2200 को एरियालाई भने अब मार्केट जम्मा अहिलेसम्मको बढेको एरियालाई हेर्ने हो भने 3200 को एरिया छ र यो 3200 को एरियाभन्दा माथि गएपछि कुन एरिया सपोर्ट हो, कुन एरिया रेसिस्टेन्ट हो भनेर हामीले कसरी पत्ता लगाउने भने एउटा के हुन्छ त, यहाँनिर हामीले हेर्नु भयो भने एउटा ट्रेन्ड बेड फिब एक्सटेन्सन भन्ने हुन्छ। यसको आधारमा हामीले के गर्न सक्छौँ त, सपोर्ट रेसिस्टेन्स चाहिँ पत्ता लगाउन सक्छौँ है। जस्तो यहाँ यो एरिया छ, यो एरियाबाट हामीले यसरी तान्यौँ भने अब त्योभन्दा माथि मार्केट कति जान्छ त भनेर यसको लोमा ल्यायौँ भने यसरी पनि हामी के गर्न सक्छौँ त, अब सपोर्ट रेसिस्टेन्स पत्ता लगाउन सक्छौँ। जस्तो यो एरिया छ, अब कोही एउटा रेसिस्टेन्ट मार्केटको तत्काल 2680 को एरिया छ, त्यसलाई ब्रेकआउट गर्यो भने त्यसपछि यो 2800 को एरिया छ, 2820 22 को एरिया छ भने त्यसपछि अर्को यो 2900 छ भने यी टुलहरूको सहायताले हामीले के गर्न सक्छौँ त, मार्केटलाई चाहिँ हेर्न सक्छौँ। र यसरी अब मार्केटमा सपोर्ट र रेसिस्टेन्ट पत्ता लगाउनका लागि एडभान्स तरिकाले सिक्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। तपाईँहरूले कमेन्ट गर्नुभयो भने म छिट्टै अर्को भिडियो ल्याउने छु। र आज हामीले विशेष गरेर यो सपोर्ट भनेको के हो, रेसिस्टेन्ट भनेको के हो र ट्रेन्ड लाइनको आधारमा अब दुईटा लोहरू जोडेर कसरी सपोर्ट रेसिस्टेन्टको आइडेन्टिफाई गर्ने भनेर जान्यौँ। हस्त साथीहरू, अहिलेलाई यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।